गुड मर्निङ साथीहरू। यति बिहान बिहान है यति धेरै ठुलो पानी पर्यो नि हाम्रो गाउँतिर। अनि यस्तो गर्मीमा यति पानी परेपछि कति आनन्द शीतल भइरहेको थियो कि। अनि मैले चाहिँ भिडियो बनाएँ। अनि भिडियोहरू बनाएर सबै कामहरू सकेर चाहिँ अनि मेरो स्टुडियो जाने टाइम भइसकेको थियो। अनि मलाई चाहिँ जहिले पनि मेरो भाइले पुऱ्याइदिन्छ नि त स्टुडियो। अनि स्टुडियो जानलाई स्कुटीमा चढ भन्न थाल्यो होइन। स्कुटी चाहिँ घरभित्रबाट निकाल्न रहेछ क्या साथीहरू। हेर्नु न, मलाई चाहिँ बाहिर रोडसम्म निस्कि पनि भन्नु नि त होइन, बाहिर रोडसम्म पनि ननिस्किनु अरे, घरभित्रबाट लाने अरे क्या। अनि स्कुटीमा चढेँ, स्कुटीमा त चढेँ साथीहरू होइन। स्कुटी स्टार्ट हुँदैन, त्यसले घिसार्दै घिसार्दै भयो भने तलतिरसम्म झारो। त्यस पछाडि बल्ल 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 स्टार्ट भयो। अनि त्यसपछि हामी जाने बेलासम्म नि अलिअलि पानी छिट्टाइरहेको थियो है साथीहरू। अनि सुइँ लगेर चाहिँ भाइले मलाई लिएर गयो। अनि आधी बाटोमा पुगिसके पछाडि, आधी बाटो पनि होइन हौ साथीहरू, थोरै अगाडि पुगेपछि त यता रोड हेर्छु त पानी नै परेको छैन त। अनि अर्को ठाउँतिर यो अफरोड साइडमा पनि पानी नै परेको छैन साथीहरू है। पानी चाहिँ हाम्रो गाउँमा मात्र पर्दो रहेछ कि, जहिले पनि हामीलाई चाहिँ पानीले स्क्याम गर्छ र पानी ठुलो पर्यो भनेर चाहिँ ऱ्याङकोटहरू ओढेर आउनुपर्छ कि, तर पानी चाहिँ परेको हुँदैन क्या आधी बाटोमा। हाम्रो ठाउँलाई चाहिँ एकदम राम्रो भन्नु कि के भन्नु साथीहरू, एकदमै धेरै पानी पर्छ हाम्रो एरियामा मात्र क्या, फेरि त्योभन्दा तलतिर चाहिँ पानी पर्दैन। अनि त्यस पछाडि म स्टुडियो पनि पुगेँ। अनि स्टुडियो पुगेर चाहिँ म यहाँ लगाउँदैछु एप्रोन, किनभने आज चाहिँ मेरो फेसियलको क्लाइन्ट आउनुभएको थियो। अनि मैले चाहिँ फेसियल स्टार्ट गरेँ। हाम्रोमा चाहिँ अहिले फेसियलमा पनि अफर चलिरहेको छ। हजुरहरूलाई चाहिँ facial, manicure, pedicure, nail extension कुनै पनि सर्भिस लिनुभयो भने चाहिँ अहिले 50% अफ चलिरहेको छ। सो हजुरहरू पनि आफ्नो मौका के भन्छ अफरको फाइदा लिन सक्नुहुनेछ, आफूलाई प्रेप गर्न सक्नुहुनेछ है साथीहरू। अनि त्यसपछि चाहिँ म यहाँ मेकअप क्लासमा आएँ। मेकअप क्लासमा पनि धमाधम क्लासहरू भइरहेको छ है। अनि यता चाहिँ मैले हेयर क्रिम्पिङ गर्दैछु, किनभने चाहिँ आज हाम्रोमा मेकअपको फोटोसुट भइरहेको थियो नि त। 2-3 दिनदेखि चाहिँ हाम्रोमा फोटोसुट लगातार भइरहेको छ। अनि मैले चाहिँ हेयर क्रिम्पिङ गरेर चाहिँ म सिधा लागेँ सफारीमा चढेर होइन। अहिले भिडियो हेर्छु होइन, मेरो यो पेट चाहिँ कत्रो देखेको भनेर म हेर्दैछु क्या साथीहरू, कति साह्रो मलाई के देखेको भन्दैछु क्या। अनि त्यस पछाडि चाहिँ म सफारीमा चढेर लागेँ सिधै नुगा बेस्ट थेरापीमा, किनभने म चाहिँ थेरापीमा अहिले जोइन गरिरहेको छु नि त। ढाड प्रब्लम भएर ढाड एकदमै धेरै दुख्ने भएकोले गर्दा चाहिँ मैले थेरापी जोइन गरेको छु। अनि थेरापी सक्ने बित्तिकै म आएँ स्टुडियो। अनि स्टुडियोमा चाहिँ हाम्रो फोटोसुटको लागि चाहिँ मेकअप भइरहेको थियो। अनि बहिनीले चाहिँ हेयरको लागि चाहिँ कपाल बनाउँदै थियो नि त। अनि यत्तिकै रमाइलो कुराकानीहरू गर्दै गर्दै हामीले चाहिँ सुटहरू गऱ्यौँ है साथीहरू। अनि सुटहरू चाहिँ अलिअलि गर्दा गर्दै म चाहिँ लागेँ घरतिर। अनि यता सबैजनालाई बाई बाई भनेर म र बहिनी चाहिँ लाग्यौँ घरतिर। आजको लागि चाहिँ यति नै, यसरी नै बित्छ हाम्रो दिनहरू। Bye bye.